प्रचण्डकी छोरी गंगा दाहालले प्रचण्डको सचिवालय संयोजकबाट यसरी राजीनामा दिइन्। जन्मदिनमा उपहार पाएका घडी ब्याग सबै जलेर खरानी भएको यस्तो दाबी। नेपाल सरकारले पूर्व प्रधानमन्त्रीहरू लगायत 5 जनाको सम्पत्ति छानबिन सुरु गरेपछि माओवादी केन्द्रका संयोजक रहेका पुष्पकमल दाहाल प्रचण्डकी छोरीले एक फेसबुक पोस्ट गर्दै प्रचण्डको सचिवालयको संयोजक पदबाट राजीनामा दिएको घोषणा गरेकी छिन्। त्यसअघि प्रचण्डले आफ्ना छोरा प्रकाश दाहाललाई सचिवालयको संयोजक बनाएका थिए। तर 8 वर्षअघि गत 2074 सालमा प्रकाशको अचानक निधन भएपछि छोरी गंगा दाहालले सो जिम्मेवारी सम्हालिरहेकी थिइन्। यी सबै विवरणसहित फेसबुकमा लामो र भावुक स्ट्याटस लेख्दै गंगाले निरन्तर आफूलाई देखाएर प्रचण्ड र समग्र पार्टीमाथि योजनाबद्ध प्रहार भइरहेको हुनाले संयोजक पदबाट राजीनामा दिन बाध्य भएको बताएकी छिन्। त्यस्तै गत जेनजी आन्दोलनको समयमा नेपो किड भन्दै नेताका छोराछोरीहरूको विलासी जीवनशैलीलाई लिएर विभिन्न प्रचार प्रसार भएको प्रति संकेत गर्दै आफ्नो लवाई खुवाईलाई लिएर निरन्तर कुप्रचार गरिएको र भ्रम फैलाइएको भनेर पनि उनले दावी गरेकी थिइन्। 8-10 महिना अघि मात्रै आफ्नी छोरीको निकै भव्यताका साथ विवाह गरेकी गंगाले लाखौं पर्ने घडी लगाउने गरेको र अत्यन्त महँगो डिजाइनर ब्याग बोक्ने गरेको भनेर प्रचार प्रसार भएको थियो। त्यसको जवाफ दिँदै उनले ती सबै आफूले उपहार पाएको बताएकी छिन्। ती सक्कली थिए वा नक्कली थिए भन्ने पनि आफूलाई थाहा नभएको दावी गरेकी छिन्। चाखलाग्दो कुरा त ती सबै जेनजी आन्दोलनको क्रममा जलेर नष्ट भएको भन्दै त्यसको जवाफदेहिताबाट पनि उनी पन्छन खोजेको जस्तो देखिएको छ। गत वर्ष डिसेम्बरमा स्मिता दाहालले सौजन्य श्रेष्ठसँग विवाह गरेकी थिइन्। तत्कालीन समयमा उनका हजुरबुवा प्रचण्ड देशको प्रधानमन्त्री थिए भने आमा गंगा दाहाल उनको स्वकीय सचिव। स्मिता दाहाल र सौजन्यको विवाह लगत्तै उनीहरू स्मिताको घरमा आर्मीको हेलिकप्टर चढेर पुगेको बारेमा विभिन्न चर्चा परिचर्चा भएका थिए। प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत कामको लागि सरकारी सम्पत्तिको दुरुपयोग गरेको भनेर व्यापक विरोध भएको थियो भने विवाहको समयमा गैरकानूनी रूपमा अत्यधिक खर्च गरेको र धेरैलाई बोलाएको भनेर पनि व्यापक विरोध भएको थियो। अहिले प्रचण्डकी छोरी गंगा दाहालले निकै नै भावुक भएको जस्तो गरेर लेखिएको र गुनासै गुनासोले भरिएको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत छ। उनी लेख्छिन्, मेरो बारेमा पछिल्लो समयमा विभिन्न सञ्चार माध्यममा आएका भ्रामक समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको छ। म बुवा नेकपा माओवादी केन्द्रको संयोजक कमरेड प्रचण्डको सचिवालयमा भाइ प्रकाश दाहालको देहावसानपछि मम्मी सीता दाहाल बिरामी हुनुभएको अवस्थामा जिम्मेवारी लिएर आएँ। मम्मीको हेरचाह गर्नुपर्ने र भाइ प्रकाशले निभाउँदै आएको भूमिकामा रहेर अध्यक्षलाई सहयोग गर्न पार्टी नेताहरूको सल्लाहमा सचिवालयमा रहेर निस्वार्थ भावमा पार्टी आन्दोलन र बुवाको लागि आफूले सकेको सहयोगको कोसिस गरिरहे। यस दौरानमा सबैको भावना अनुसार काम गर्न सकिन होला, त्यसका लागि आत्मालोचित हुँदै यति चाहिँ म गर्वका साथ भन्छु, मैले आफ्नो लागि सोचेर कहिले पनि काम गरिन। सधैँ सहयोगीका रूपमा राम्रो गर्ने कोसिस गरिरहे। तर दुःख लाग्छ, यो ठाउँ नै त्यस्तै हो कि जति राम्रो काम गर्छु भन्दा पनि, जति नै विवाद रहित भएर काम गर्छु भन्दा पनि विवादमा त परिहालिने रहेछ। म मेरा दिदीहरू र भाइलाई महान जनयुद्धको समयमा राज्य सत्ताले निरन्तर दुःख दिएका कारण पढाइबाट वञ्चित भएरै पार्टीमा निरन्तर लागिरहियो। कुप्रचार र भ्रामक सूचना दिनेहरूले मेरो बारेमा निरन्तर प्रहार गर्दै सञ्चार माध्यमको पनि चरम दुरुपयोग गरिरहेका छन्। कहिले कति लाखको ब्याग भनिदिएको छ, कहिले कति लाखको घडी। 1 लाख पर्ने घडी ब्याग जिन्दगीमा कहिले पनि किनेको छैन। साथीभाइले जन्मदिनको अवसरमा दिएको उपहार थियो, सक्कली थियो कि नक्कली त्यो पनि जलेर खरानी भइसक्यो। अझै पनि त्यही कुरा ल्याएर प्रहार भइराखेको छ। निरन्तर मलाई देखाएर नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड र समग्र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भइरहेका कारणले यस्तो अवस्थामा मैले सचिवालयको जिम्मेवारीबाट बाहिरिँदा नै बुवा पार्टी र आन्दोलनको लागि राम्रो होला भन्ने निष्कर्षमा पुगेर बुवाको सचिवालयबाट राजीनामा दिएको छु। पार्टीको जिम्मेवार कार्यकर्ता भएकोले आजीवन रूपमा पार्टीमा भने क्रियाशील रहनेछु।
सचिवालयमा रहँदा पार्टीका नेता, कार्यकर्ताहरू र आम नागरिकले गरेको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा दीपावलीको दीप जस्तै तपाईहरूको जीवन उज्यालो बनोस्। सबैमा दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वको हार्दिक शुभकामना भनेर उनले आफ्नो भनाई टुङ्ग्याएकी छिन्। प्रचण्डले आफ्ना प्रत्येक परिवारका सदस्यहरूलाई लाभको पदमा लगेर सरकारी सुविधाहरू दिलाएका विभिन्न उदाहरणहरू रहेका छन्। त्यसको लागि उनी विरुद्ध पार्टीभित्र र बाहिर पनि व्यापक विरोध हुने गरेको थियो। अहिले उनकी छोरीले सचिवालयबाट राजीनामा दिँदैमा प्रचण्डप्रति लागेको परिवारवादको कुरामा कुनै कमी आउन सक्छ होला त? पुष्पकमल दाहाल प्रचण्ड आफ्ना आफन्तहरूलाई लाभको पदमा पुर्याउने नेतामा पहिलो नम्बरमा नै आउँछन्। प्रचण्डका जम्मा 3 जना छोरी र 1 जना छोरा गरेर 4 जना सन्तान हुन्। 10 वर्षे जनयुद्धमा धेरै जनताका सन्तानहरूलाई युद्धमा होमेर 17,000 नेपालीहरूको मृत्युको कारण बनेका प्रचण्डले आफ्ना 4 सन्तानहरूलाई भने युद्धकालभरि बचाएर राख्न सफल भएका थिए। तर युद्ध विराम भएपछि शान्तिकालमा उनका 4 जना सन्तानहरूमध्ये 2 जनाको भने निधन भइसकेको छ। यसरी निधन हुनेमा उनकी जेठी छोरी ज्ञानु दाहाल केसी क्यान्सरको कारणले बितेकी हुन् भने उनका एकमात्र छोरा प्रकाश दाहालको पनि मृत्यु भइसकेको छ। घरमा नै हृदयघातका कारणले उनको निधन भएको भनेर बताइएको छ।
भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहो।
अनि प्रचण्डका तिनै जेठी छोरी ज्ञानु दाहाल केसीकी छोरी सृष्टि दाहाल केसी अहिले विवादमा तानिएकी हुन्। सृष्टिका पिता सागर केसी पनि कृष्णबहादुर महरा सभामुख हुँदा उनको सचिवालयमा राखिएको विषयमा निकै विवादित भएका थिए। आफ्नो कुनै क्षमता नभएर प्रचण्डकै ज्वाइँ भएको आधारमा उनले सरकारी तलब पाउने पदमा राखिएको भन्दै उनको व्यापक विरोध भएको थियो। अहिले भने उनकी छोरी सृष्टिले त्यसको स्पष्टीकरण दिँदै लेखेकी छिन्, त्यसमा राख्न पनि कमरेड प्रचण्डले प्रस्ताव गर्नुभएको होइन, कमरेड कृष्णबहादुर महरा बाबाले आफैले ड्याडीलाई बोलाएर राख्नु भएको हो भन्दै। प्रचण्डको भाइ हुनु बाहेक उनका अरू कुनै योग्यता नभएको भनिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका भाइ नारायण प्रसाद दाहाल माओवादी भित्र प्रचण्डको सबैभन्दा बढी अवसर पाउने नेतामा पर्दछन्। उनी पार्टीको केन्द्रीय सदस्य हुनुको साथसाथै यसअघि संविधान सभाका सदस्य पनि भइसकेका पात्र हुन्। अहिले उनकी छोरीले सचिवालयबाट राजीनामा दिँदैमा प्रचण्डप्रति लागेको परिवारवादको कुरामा कुनै कमी आउन सक्छ होला त? अनि हालै सरकारले सुरु गरेको प्रचण्डको सम्पत्तिको छानबिनमा यसले कुनै असर गर्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।